भोजपुर जिल्ला हतुवागढी गाउँपालिका भित्रको एकदमै चर्चित चर्चित व्यक्तित्वहरूलाई म भेट्दैछु। उहाँहरू को को हुनुहुन्छ, के को लागि म यहाँ आएँ, क्षेत्रको एकदमै बादशाह नै भन्नुपर्छ दाई सुरेश पायल दाई हुनुहुन्छ होइन।
त्यस्तो त होइन यार।
उहाँले पूर्वेली अहिले चाहिँ विशेष एउटा भ्लग स्टाइलको भिडियो पनि बनाइरहेको छु मेरो भीमरा अफिसियल च्यानलको लागि, अन्यथा नलिनु होला है।
होइन, त्यस्तो अन्यथा गर्ने कुरा भएन।
मैले स्वीकृत बिना भिडियो खिचेँ, त्यसको लागि सरी है दाजु।
यो त अहिले चलेकै चलन हो नि।
हजुर छ। अनि हतुवागढी गाउँपालिकाको विशेष हतुवागढी महोत्सव 3 गतेदेखि छ, तपाईँहरू पनि जान सक्नुहुन्छ।
चलेको चलन।
सबैजनालाई चुले निम्तो छ। यो चाहिँ हाम्रै महोत्सव हो, हामी सबैजना आफ्नो आफ्नो ठाउँदेखि जाउँ, निम्तो नभए पनि तपाईँहरू जानुहोला, सबैजना जानुहोला, एकदमै खुब रमाइलो हुनेछ भन्न चाहन्छु। र हजुर दर्शक नमस्कार सम्पूर्णमा, म भीम राई। आज पनि मैले एउटा भिडियो बनाउन लागिराखेको छु र के को लागि हो भन्ने कुरा थाहा पाउनको लागि चाहिँ तपाईँहरू प्लिज सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुहोला। मैले हतुवागढीभित्रको भोजपुर जिल्ला हतुवागढी गाउँपालिकाभित्रको एकदमै चर्चित चर्चित व्यक्तित्वहरूलाई म भेट्दैछु। उहाँहरू को को हुनुहुन्छ, के को लागि म यहाँ आएँ, त्यसपछि तपाईँहरूलाई थाहा हुनेछ। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। र तपाईँहरूलाई यहाँ उहाँहरू मात्र नभएर नेपालभित्रकै एकदमै चर्चित चर्चित व्यक्तित्वहरू पनि भेटिन सकिनेछ। पक्कै पनि उहाँहरूसँग पनि म कुरा गर्ने प्रयास गर्नेछु। Let's go. तपाईँहरू सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनु होला र प्रतिक्रियाहरू दिनुहोला। म के को लागि आएँ भन्ने कुरा तपाईँहरूले पक्कै पनि जानकारी हुने नै छ। अहिलेको लागि तपाईँहरू माझमा म लागेँ है त। ल गाइस, म चाहिँ लागेँ होइन। सो खाजा खाने टाइम भइरहेको अवस्था चाहिँ विशेष तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र पक्कै पनि हाम्रो मित्रजनहरू दाईहरू खाजा खाँदै हुनुहुन्छ कि के हो जस्तो पनि लागिरहेको छ। म लगभग आइपुगिसकेँ, कहाँ पुगेँ भन्ने कुरा तपाईँहरू अवलोकन गर्दै गर्नुहोला। यतातिर ढोकामा तपाईँ हेर्न सक्नुहुन्छ सुटिङ एन्ड एडिटिङ भिडियो। यहाँ चाहिँ को हुनुहुन्छ? हजुर सर नमस्कार। ओहो, पुरै चेन्ज भएछ त।
हजुर।
हजुरको शुभ नाम?
हजुर, कृष्ण थलाम।
ए घर चाहिँ यहाँ हाम्रो राजु कार्की दाईको पहिला रुम थियो जस्तो लाग्छ, एरेन्ज रुम होइन?
ताप्लेजुङ हजुर। अहिले उहाँ पारी सर्नुभयो।
ए पारी सर्नुभएको छ।
हजुर।
ए हजुर पनि एरेन्जर नै हो?
होइन, भिडियो।
ए एडिटिङ सम्बन्धी हो।
हजुर।
ए हाम्रो माथि यहाँको समग्रमा किङ स्टुडियोको टिम सबै हुनुहुन्छ?
हुनुहुन्छ।
हुनुहुन्छ? ए ल धन्यवाद है त। यो चाहिँ भ्लग स्टाइलको बनाउँदै लाँदैछु है त। ल thank you so much. यहाँ चाहिँ राजु कार्की दाईको पहिला रुम थियो, अहिले चाहिँ हाम्रो कृष्ण सर हुनुहुँदो रहेछ। धन्यवाद छ। माथि जाँदैछु गाइज। यहाँ धेरै चर्चित व्यक्तित्वहरू भेटिनेछन् पक्कै पनि।
ओ को यस्तो भाइ
नमस्ते सेवा दाई।
पुरै लाइभ हो क्या भाइ?
लाइभ भन्दा पनि भिडियो सुट हुँदैछ, अन्यथा नलिनु होला है त दाई, मैले जानकारी बिना तपाईँहरू माझमा कि चाहिँ आदरणीय दाई भोजपुरको साङ्गीतिक क्षेत्रको एकदमै बादशाह नै भन्नुपर्छ दाई सुरेश पायल दाई हुनुहुन्छ होइन।
ल हस् हस्, केही छैन केही छैन केही छैन। त्यस्तो त होइन यार।
उहाँले पूर्वेली गीतहरूमा धेरै योगदान दिनुभएको छ र आज विशेष म चाहिँ यहाँ आइसकेको छु। साङ्सोन दाई हुनुहुन्छ।
सेवा सबै भाइ।
दाईलाई थोरै कुरा गरिहालेँ है त।
ल भनौँ।
दाई, यो हतुवागढी महोत्सव हुँदै गर्दाखेरि चाहिँ तपाईँको हतुवागढी गानाको बारेमा विशेष मैले कुरा सुने, विशेष मलाई पनि केही अवसर तपाईँहरूले दिनुभएको छ, यसको बारेमा विस्तृत चाहिँ जानकारी केही पाइएको छैन, त्यसको लागि चाहिँ केही कुरा गर्नुहुन्छ कि भनेर। यसको रचनाकार को हुनुहुन्छ अनि सङ्गीतकार को हुनुहुन्छ अनि अब यो गीत कहिलेसम्म फाइनल छ यसको बारेमा तपाईँहरूले यसो जानकारी गराउनुहोस्।
यो गीतको विषयमा अब मलाई भन्दा पनि हाम्रो सङ्गीतकार मनोज साङ्सोन राईलाई यो गीतको विषयमा उहाँलाई बढी जानकार छ।
हजुर मनोज दाईभित्र। हजुर
अब यो हतुवागढी गान हामीले गाइरहेछौँ, एउटा पालिका गान भनौँ न, त्यो गाइरहेछौँ।
हजुर
अब केही साथीहरूले गाइसक्नु भएको छ, अब केही साथीहरूको गाउने क्रम बाँकी छ।
हजुर
बृहत् छ एकदमै। अब हतुवागढी गाउँपालिकाभित्रका सम्पूर्ण कलाकारहरूले समेट्ने एउटा यो त्यो खालको एउटा अभियान छ, अनि समेट्ने कोसिस पनि छ।
हजुर अभियान एकदमै। हजुर
अनि व्यापक राम्रो गीत छ।
हजुर।
र यो विषयमा चाहिँ हाम्रो मनोज साङसुनजीले
हुन्छ, मनोज साङ्सोन दाईसँग म एकचोटि उहाँसँग पनि कुरा।
उहाँ सङ्गीतकार पनि हुनुहुन्छ, एरेन्जर पनि हो यो गीतको, उहाँले नै गर्नुभयो।
ए, सङ्गीतकार उहीँ हुनुहुन्छ?
यो गीतको विषयमा विस्तृत रूपमा चाहिँ उहाँले भन्नुहुन्छ।
ए हुन्छ, उहाँसँग पनि म कुरा गर्नेछु। तपाईँको जुन जति जान्नुभयो त्यति जानकारीको लागि तपाईँलाई स्पेसली धन्यवाद छ दाई।
हजुर हजुर, हस् हस्, thank you.
सुरेश दाजु हुनुहुन्छ, thank you so much. यता हाम्रो मनोज दाईलाई यता देखिरहेको छु। दाई नमस्कार, सेवा दाजु, आराम हुनुहुन्छ?
स्वागत छ तपाईँलाई।
मेरो आदरणीय दाई हुनुहुन्छ, एकदमै हाम्रो साङ्गीतिक क्षेत्रमा हामीलाई चाहिँ एकदमै अगाडि बढाउने, हामीलाई बाटो देखाउने दाई हुनुहुन्छ हाम्रो मनोज साङ्सोन दाई।
Thank you.
अहिले चाहिँ विशेष यो एउटा भ्लग स्टाइलको भिडियो पनि बनाइरहेको छु मेरो भीमरा अफिसियल च्यानलको लागि, अन्यथा नलिनु होला है, मैले स्वीकृत बिना भिडियो खिचेँ, त्यसको लागि सरी है दाजु।
होइन, त्यस्तो अन्यथा गर्ने कुरा भएन। यो त अहिले चलेकै चलन हो नि,
हजुर छ। अनि काममै व्यस्त हुनुहुन्छ?
चलेको चलनमा हजुर अलिअलि काम गर्दैछु।
एक दुई मिनट टाइम लिए दाइ तपाईँ, अन्यथा नसोच्नु होला है।
तपाईँको हुन्छ हुन्छ, बोलौँ बोलौँ, यता बस्नुहोस्।
दाइ, यो हतुवागढी गाना सम्बन्धी नै तपाईँसँग केही कुरा सोधौँ कि भनेर।
हुन्छ हुन्छ।
अनि जुन अब पहिलो कुरो त तपाईँले मलाई पनि एउटा अवसर दिनुभयो आज, त्यसकै लागि म यहाँ आइपुगेको छु। त्यसको लागि स्पेसल तपाईँ लगायत तपाईँको टिमलाई धन्यवाद दिन चाहन्छु होइन। हतुवागढी गाना यो गर्दै गर्दाखेरिको जुन तपाईँले लिरिक्स पठाउनु भएको छ, खास कस्तो खालको मेलोडी बनेको छ त्यो मलाई त थाहा छैन। नर्मल्ली अब तपाईँले मलाई भन्नुहुनेछ जस्तो लाग्छ। केही मेलोडी पनि अलिकति भनिदिनु होला। अनि यसको रचनाकार को हुनुहुन्छ, अनि तपाईँको यो कहिलेसम्म फाइनल छ, यो सर बताइदिनुहोस् न दाइ।
यो गीत को सन्दर्भमा यो चाहिँ हतुवागढी गाउँपालिकाले हतुवागढी गाउँपालिकाको चिनारी गीत अथवा प्लस चिनारी सँगसँगै एउटा प्रमोसन हतुवागढीका विभिन्न सांस्कृतिक ठाउँहरू, हाम्रो आर्थिक रूपमा केही टेवा दिने पर्यटकीय ठाउँहरूलाई चिनाउँदै
हजुर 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 हजुर।
काम गर्दै छु है।
ए हुन्छ हुन्छ।
चिनाउँदै चाहिँ के अरे एउटा गीतको माध्यमबाट हतुवागढी गीत प्लस गान, गानको फर्मेटभन्दा फरक, तर गीत मात्र नभएर एउटा गीतभन्दा अलिक महत्त्व बोकेको त्यो विषयवस्तुमा हतुवागढी भित्र र हतुवागढीभन्दा बाहिरका जो कोहीले पनि खुला रूपमा हतुवागढी को बारेमा गीत लेखन एउटा प्रतियोगिता जस्तै गराएर त्यसपछि छानिएको गीत हो।
हजुर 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 बारेमा। ए यो प्रतियोगिता गरेरै छानिएको,
र त्यो चाहिँ त्यो एकदम गाउँपालिकाले ओपन नोटिफिकेसन सूचना गरेर
गरेर प्रतिस्पर्धामा लडाएर नै छानिएको गीत।
त्यसरी हो। र त्यसको एउटा निर्णायक मण्डल बेग्लै छ, जो चाहिँ निर्णायक यो प्रक्रिया फेरि एकदम प्रक्रियागत रूपमा एकदमै राम्रो सिस्टमेटिक ढङ्गले त्यसरी गाउँपालिकाले सूचना जारी गरिसकेपछि
हजुर। सिस्टमेटिक रहेछ, मैले त आजै सुनेँ यो मलाई। हजुर।
जो जो इच्छुक अथवा हतुवागढी गाउँपालिकाको बारेमा म गीत लेख्न सक्छु भन्ने जो थिए उहाँहरूले चाहिँ उहाँहरूले लेख्नुभयो।
साहित्यिक व्यक्तित्वहरू।
अनि ती लेखेका गीतहरू चाहिँ प्राप्त भइसकेपछि ती गीतहरूलाई चाहिँ कोड गरेर जो कि कसको लिरिक्स कसको के अरे के कसो छ भन्ने कुरा थाहै नदिकन, निर्णायकहरूलाई थाहै नदिकन त्यसरी चाहिँ एउटा छानिएको गीत हो।
हजुर हजुर।
र त्यो फेयरली त्यसरी छानिएको गीत हो।
ए पनि।
र त्यसरी चाहिँ छानिएको गीतलाई चाहिँ
हजुर
गाउँपालिकाले जुन टिम बनाएको छ त्यो टिमले चाहिँ के अरे अथवा टिमले भनौँ न अहिले त्यसले चाहिँ त्यसरी चाहिँ सार्वजनिक गरेको गीत हो।
हजुर।
र त्यसमा चाहिँ गीतकार शङ्करहरि खालिङको गीत हजुर उत्कृष्ट
ए शङ्कर खालिङ, हतुवागढी वडा नम्बर कतिमा?
भएकोले त्यो गीत चाहिँ हामीले गरिराखेका छौँ।
ए
र अहिले चाहिँ यो गीतको रेकर्डिङको दौरान चाहिँ कस्तो भयो भने गाउँपालिकाले नै गाउँपालिकाभित्रकै के अरे प्रतिभाहरू सबैलाई समेट्ने भन्ने कुरा गरेकोले गर्दाखेरि र त्यो हामीले पनि भन्नुपर्ने कुरा त्यही हो भने त्यही हिसाबले चाहिँ उहाँले भन्नुभयो र एकदमै राम्रो।
हजुर, त्यही हो। ए भनेपछि यसमा
र हतुवागढी गाउँपालिकाभित्रका पुरुष महिला सबै गायक गायिका होइन लाई समेट्ने, जो कि अरू के अरे अरू ठाउँको गायक गायिकाको भर नपरौँ होइन, आफ्नो गाउँको लागि चाहिँ आफ्नै गाउँ अपनत्वको के अरे भाव पनि हुने भयो।
हजुर हजुर हजुर, आफ्नो गाउँको लागि। हजुर
अनि आफ्नो प्रतिभाहरूलाई के अरे आफ्नो गाउँपालिकाको बारेमा गीत गाउन पाउँदाखेरि जसरी हामी खुसी हुन्छौँ, गर्व गर्छौँ, त्यो गर्व अनुभूति हुने एउटा काम पनि होइन त्यो हो भनेर सोचेर।
हजुर हजुर। पक्कै पनि हुन्छ नै।
र यो चाहिँ एउटा गीत यति सशक्त माध्यम हो भन्ने लाग्छ हामीलाई कि गीतले हामीले मनोरञ्जनको हिसाबले मात्रै हेऱ्यौँ धेरै समय धेरै ठाउँमा, तर त्यो मात्र नभएर गीत त्यति सन्देशमूलक शक्तिशाली कि त्यसको हो त्यो सँगसँगै गीतको माध्यमबाट चाहिँ हाम्रो साङ्गीतिक संस्कृतिहरू पनि झल्किने, अनि हाम्रो के जो के अरे हाम्रो सबै कुराहरू समेटिने, जस्तै सांस्कृतिक पाटो, भौगोलिक पाटो, भौगोलिक विशेषताहरूको कुरा भयो होइन, अनि हाम्रो आर्थिक सम्भावनाका कुराहरू, अनि प्राकृतिक कुराको भयो होइन, अथवा हाम्रो के कृषि प्रणालीकै कुराहरू, अथवा कि जे सम्भावना छ, जे भइरहेको छ र जे सम्भावना छ त्यसलाई चाहिँ अझ प्रमोसन गर्न सकिने, त्यो एउटा टेवा पनि बल पुग्ने हिसाबले त्यो तपाईँले भन्नुभयो जस्तै एउटा सारा चाहिँ हतुवागढीहरूलाई चाहिँ हतुवागढीका मान्छेहरूलाई त्योसँग जोडिएका सबै मान्छे बिचमा चाहिँ एउटालाई चाहिँ एकताको सूत्रमा बाँध्ने एउटा माध्यम लिरिकल्ली अनि म्युजिकल्ली, अनि त्यसपछि भोलि चाहिँ अब छायाङ्कन भयो भने त्यसलाई चाहिँ त्यसरी छायाङ्कनको माध्यमबाट अझ सजीव रूपमा उतार्न पनि सकिन्छ भन्ने लाग्छ।
हजुर। हो, शक्तिशाली एकतामा पनि बाँच्ने एउटा सङ्गीतले पनि बाँच्छ नि। झल्किने हो, समिति नै। हजुर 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 हजुर। म्युजिकल्ली। हजुर हजुर
र त्यस्तो माध्यम गाउँपालिकाले रोजेको कारणले गर्दाखेरि तपाईँ हामी एक ठाउँमा भेला भएका छौँ। र यसलाई चाहिँ यो गीतको रेकर्डिङको लागि चाहिँ तपाईँहरूलाई मैले कोअर्डिनेट गरिरहँदाखेरि मात्र मैले बोलाएको र यो चाहिँ यसको धन्यवादको पात्र श्रेय चाहिँ हतुवागढी गाउँपालिका, हतुवागढी गाउँपालिकाको टिम, यो सोच भिजन ल्याउने नेतृत्व जो जो हुनुहुन्छ, जो जो पहल गर्दै हुनुहुन्छ फिल्ममा, उहाँहरूलाई चाहिँ धन्यवाद दिनुपर्छ हामीले।
हजुर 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 हजुर
मेरो तर्फबाट पनि उहाँलाई धन्यवाद, अनि तपाईँलाई पनि धन्यवाद।
हजुर
तपाईँ जस्तै सबै गायक गायिकाहरू जो जो आउनुहुन्छ उहाँहरू सबैले एक एक गरी धन्यवाद छ मेरो तर्फबाट पनि, किनकि एउटा यो गीतको एउटा के अरे जिम्मेवारी बोकेको एउटा मान्छे हौँ हामी पनि।
हजुर। धन्यवाद छ। हजुर हजुर एकदमै।
अनि हाम्रो स्वर हुनु भनेको चाहिँ कोही एउटा प्राविधिक रूप जस्तै कुनै चाहिँ कोही चाहिँ स्टुडियोभन्दा धेरै टाढा हुनुहुन्छ होला, स्टुडियो उहाँहरूलाई हामीले समेट्न चाहँदाखेरि पनि समेट्न नसकिएला, तर त्यसमा उहाँहरूले पनि दुःख नमान्नु पनि मेरो अनुरोध पनि छ यहाँबाट, किनकि सबै कुरोले साथ दिँदैन होइन।
हजुर, भौगोलिक रूपले टाढा हुनुहुन्छ भनेदेखि नसकेला त्यो आफ्नो टाढा। हजुर हजुर, त्यही हो, चाहँदा चाहँदै पनि छुट्टिने भयो, तर पनि उहाँहरूले हामीले सम्झिराखेका छौँ होइन।
जस्तै एउटा एकदम सम्झिराखेको छ र उहाँहरूको अनुपलब्ध भयो भने
हतुवागढीभित्रको साङ्गीतिक यात्रामा चाहिँ जति उहाँहरूको योगदान छ त्यसको लागि तपाईँ।
उहाँहरूसम्म हामीले म्युजिक ट्र्याक डमी पुऱ्याएर उहाँहरूको भोकल रेकर्ड गरेर पठाउन सक्नुहुन्छ भने चाहिँ त्यस पनि दिन तयार छौँ।
हजुर
तपाईँको भ्लग चाहिँ यो हाम्रो गीत फाइनल हुनुभन्दा अगाडि नै आउँछ सायद, त्यो कारणले गर्दाखेरि यो भ्लग हेरिसकेपछि पनि यो पनि एउटा इन्फर्मेसन पनि जाओस् र तपाईँले पनि भन्नुहोला, सबै प्रतिभाहरूलाई एकैजना मान्छेले सबैले सम्झिन पनि सक्दैन।
आउँछ, भोलि नै आइहाल्छ, बेलुकासम्म आइहाल्छ। जाओस् होस्। हजुर सक्दैन हो एकदम।
गाउँपालिकाले पनि विभिन्न काम गर्नुपर्छ।
हो
यो चाहिँ एउटा के अरे एउटा माध्यम हो गीत सङ्गीत पनि भन्ने बुझाइका साथ चाहिँ यो गीत गर्नुभएको छ।
हो हजुर
त्यो कारणले हामी एक ठाउँ जुटिराखेका छौँ।
हजुर
यस्तो गीत चाहिँ एउटा गाउँपालिका त एउटा जिम्मेवार निकाय भनेर भनिन्छ, तर एउटा सचेत नागरिक सबैको चाहिँ एउटा दायित्व हो आफ्नो गाउँठाउँको प्रमोसन गर्ने कुरामा, आफ्नो गाउँठाउँको संस्कृति संरक्षणको लागि होइन, त्यसलाई सम्वर्धन गर्नको लागि अनि सबै प्रगतिको लागि चाहिँ एउटा सूचना दिन सक्ने होइन, एउटा त्यो के अरे के भन्छ त्यसलाई, त्यो क्षमता हामीले राख्छौँ भने चाहिँ त्यसको लागि राम्रो कामको लागि चाहिँ हामीले सबैले आफ्नै के अरे
हजुर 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 त्यही हो। हजुर हजुर हजुर
के भन्छ आफ्नै आफ्नै पहलमा क्या होइन, त्यसरी चाहिँ हामी चाहिँ के जागरुक भएर चाहिँ लागि पर्नुपर्ने हो।
हजुर हजुर पर्छ एकदमै।
तर गाउँपालिकाले पनि बाँध्न खोजेको छ, हामीले आफ्नो ठाउँबाट गरिराखेका छौँ।
हजुर हजुर
अब सुरेश दाइले पनि हतुवागढी दरबार घोरेटर बजारको बारेमा धेरै गीतहरू गर्नुहुन्छ।
हजुर गीतहरू धेरै छन् जहाँसम्म लाग्छ तपाईँ
हामीले हो त्यो पनि एउटा यो यही कामको सिलसिलाको चाहिँ एउटा के अरे यही कामको एउटा सिलसिला हो क्या त्यो। त्यो सँगसँगै त्यो व्यक्तिगत पहल हुँदै गर्दाखेरि अझ हतुवागढी गाउँपालिका चाहिँ के अरे पछिल्लो संरचना हो।
सिलसिला हो एकदम।
त्यो संरचनाभित्र बाँधेको ठाउँहरूको बारेमा चाहिँ सबैले चाहिँ बनाउन खोज्दा खोज्दै पनि गाउँपालिकाले समेटेको यसरी जुन एउटा प्रतिस्पर्धात्मक छनौट विधिबाट चाहिँ आएको गीत छ, यस्तो यो ढङ्गले चाहिँ गरेको छैन।
हजुर हजुर
र त्यसरी गर्दा यसरी गर्दाखेरि चाहिँ अझ राम्रो हुन्छ।
हजुर
अब मैले मात्र गर्दाखेरि चाहिँ मेरो तजबिजले म बनाउँछु गीत, मैले थोरै मायाप्रीतिको कुरा गरेर गर्न सक्छु, तर त्यो ठाउँको सबै के अरे वस्तुस्थिति यथास्थिति कुराहरू त मैले उतार्न सक्दिनँ, चाहना पनि गर्दिनँ, किनकि प्रोफेसनली भोलि त्यो कुरा सम्भव हुँदैन।
हजुर हो एकदम। हजुर एकदम। हजुर सकिँदैन। हजुर सम्भव हुँदैन एकदम।
तर गाउँपालिकाले चाहँदाखेरि चाहिँ ती सबै कुरा समेट्न भइयो र मायाप्रीतिभन्दा पनि अझ माथि होइन, आफ्नो गाउँको माया, गाउँप्रतिको जिम्मेवारी होइन, बोध, यी सबै कुराहरू चाहिँ समेटिएको गीतमा हामीले काम गर्न पाइरहेका छौँ।
हजुर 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 एकदमै जिम्मेवारी समेट्यो। हजुर
यसको लागि सबै हतुवागढी गाउँपालिकाको टिमै भने मैले होइन, अनि सर्जक शङ्कर सर, अनि तपाईँहरू जो जो जोडिनुहुन्छ, हामी जो जो जोडिन्छौँ र जो जो हामी जोडिनु भनेको चाहिँ सबै जोडिनु है फेरि, किनकि हाम्रो सबै गाउँपालिका अब घरको दुई चारजना कलाकार छन् भने ती दुई चारजनाले पनि समेट्नुपर्छ, किनकि सबैको स्वर समेट्न सकिन्छ है अहिलेको जमानामा।
हजुर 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 हो एकदम। हजुर हो एकदम सकिन् हो एकदमै।
अनि थोरै खर्चिलो हुन्छ तर त्यो धैर्यता पनि हामीले राखेका छौँ र हामीले इन्डिभिजुअल यसरी खोजी गरी गरी तपाईँले पनि आफ्नो टाइम होइन दिनुभएको छ, यसरी दिन सकौँ सबैले, मेरो आग्रह अनुरोध सबैलाई।
हो हजुर खोजी, हजुर हजुर हजुर, धन्यवाद छ। अनि यो म स्पेसल्ली एउटा कुरा प्रश्न सोधेँ, यो यसको सङ्गीतकार र एरेन्ज तपाईँले नै गर्नुभएको छ भन्ने कुरा मैले जानकारी पाइसकेँ हाम्रो सुरेश दाईसँग होइन, यो कुरा मैले सोध्नै परेन।
हजुर हजुर हजुर,
र यस हजुर हजुर सम्पूर्णमा हृदयदेखि फेरि पनि नमन व्यक्त गर्न चाहेँ र म यहाँ कुन ठाउँमा आएँ भन्ने कुरा तपाईँहरूलाई जानकारी भइसकेको छ। हाम्रो आदरणीय दाजु मनोज दाईको पनि कुरा राखिसकेको छु र स्पेसल्ली दाईको कम्पोजमा हतुवागढी गानामा चाहिँ मलाई पनि एउटा सानो ठाउँ दिनुभएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु दाईलाई, सुरेश दाईलाई। र अहिले हाम्रो काम पनि सकिएको छ, मैले थोरै भोकल पनि दिइसकेको छु र म यहाँदेखि निस्किन लागेको छु। सो तपाईँहरूलाई विशेष अन्तिमचोटि यो एउटा क्लिप दिउँ कि भन्ने तरिकाले भिडियो खिचिरहेका छौँ। र यो हतुवागढी गाना चाहिँ नर्मल्ली हामीले चाहिँ अहिले नै चाहिँ हामीले चाहिँ सार्वजनिक गर्न नमिल्ने भएको कारणले गर्दाखेरि हामीले गीत रेकर्ड गर्दै गरेको कुराहरू खिच्न सकेनौँ, त्यसको लागि सरी भन्न चाहन्छु। र छिटोभन्दा छिटो तपाईँहरू माझमा यो हतुवागढी गाना चाहिँ तपाईँहरू माझमा आउनेछ। र हतुवागढी गाउँपालिकाको विशेष हतुवागढी महोत्सव 3 गतेदेखि छ, तपाईँहरू पनि जान सक्नुहुन्छ, सबैजनालाई चुले निम्तो छ। यो चाहिँ हाम्रै महोत्सव हो, हामी सबैजना आफ्नो आफ्नो ठाउँदेखि जाउँ, निम्तो नभए पनि तपाईँहरू जानुहोला, सबैजना जानुहोला, एकदमै खुब रमाइलो हुनेछ भन्न चाहन्छु। र स्पेसली हाम्रो मनोज दाईसँग विशेष म छुटिन चाहेँ। हाम्रो Suresh दाई कता हुनुहुन्छ?
thank you. हुन्छ, हस्,
ल दाई हजुर है त, है ल फेरि पनि भेटौँला, एकदम हृदयदेखि धन्यवाद।
चाँडै भेटौँ ल।
हजुर हुन्छ दाई। र विशेष गरी हाम्रो प्रोजेक्ट एकदमै राम्रो होस् र दाईले एकदम बधाई, किनकि सङ्गीत चाहिँ एकदमै बबाल भएको छ, शब्द पनि एकदम बबाल भएको छ, सङ्गीत पनि बबाल भएको छ।
गर्दा यस्तो छ तपाईँहरू एकदम।
त्यसमा अब भोइसहरू चाहिँ कस्तो आउनेछ मिक्सिङ गरिसकेपछि पनि थाहा हुनेछ नि दाइ।
त्यो हेर्न बाँकी छ।
त्यसपछि गएर जहाँसम्म लाग्छ हाम्रो हतुवागढी को यो प्रोजेक्ट हो, जुन प्रोजेक्ट गर्ने आयोजक टिमहरूलाई म के भन्न चाहन्छु भनेदेखि यो अडियो मात्र होइन कि भोलिको दिनमा तपाईँहरूले यो गीतलाई चाहिँ भिडियो पनि बनाउनुपर्छ भन्ने तरिकाले चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र विशेष यतातिर हाम्रो एकदम चर्चित सुमधुर आवाजका धनी हाम्रो धन खालिङ सर हुनुहुन्छ, उहाँ सरसँग धेरै नै पहिल्यैदेखि चिनजान हो र आज संयोगवश भेट भएको छ। तपाईँले पनि हृदयदेखि धन्यवाद। र हतुवागढी गानामा उहाँको पनि आवाज छ र यो सामूहिक आवाज छ। हाम्रो हतुवागढी भित्रको जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूको सक्दो प्रयास गर्नुभएको छ, सबैजनालाई एक ठाउँमा ल्याएर सबैजनाको आवाज रेकर्ड गर्ने उहाँले त्यो खालको एउटा योजना, त्यो खालको चाहिँ प्रोजेक्ट बनाउनु भएको छ। यहाँहरूलाई एकदम हृदयदेखि धन्यवाद है त।
धन्यवाद।
त्यसै गरी हाम्रो यता सुरेश दाईसँग पनि म छुट्टिएँ दाई हजुर ल है त।
ए हुन्छ हुन्छ है।
एकदमै खुसी लाग्यो गीतहरू दाई, सुरेश दाई, हाम्रो मनोज साङ्सोन दाई एकदमै बब्बाल दिनुभएको छ। यो गीत हतुवागढी गाना एकदमै राम्रो बनाउनु भएको छ, त्यसमा तपाईँको पनि एकदम ठुलो योगदान छ, ठुलो हात छ।
सकेसम्म अब हाम्रो पालिका गान हो, त्यो हिसाबमा चाहिँ नि अब अलिकति राम्रै गरौँ होइन, अलि हो ऐतिहासिक काम पनि हो, अलिकति राम्रै गरौँ भन्ने हिसाबमा हामीले भरमग्दुर प्रयास गरिरहेका छौँ।
हजुर हजुर, यो त ऐतिहासिक काम हो नि, इतिहास हो नि, इतिहासमा रहने चिज हो होइन, राम्रै गरौँ। हजुर हजुर, मिक्सिङ मास्टरिङ तपाईँकै हातदेखि हुन्छ होला,
मिक्सिङ हाम्रो राजु कार्की भाइद्वारा मिक्सिङ र मास्टरिङ उहाँबाट हुन्छ।
राजु कार्की दाई गर्नु छ। हजुर, राजु कार्की दाईलाई पनि सम्झिन चाह्यौँ र दाईको हातदेखि रेकर्डदेखि लिएर उहाँको आवाज पनि छ, हाम्रो हतुवागढी गानामा दाईको आवाज पनि छ। र महोत्सवको लागि विशेष हामी सबैजनाले शुभकामना, तपाईँ पनि सकेसम्म देखिनुपर्छ जस्तो लाग्छ मलाई है महोत्सवमा।
शुभकामना।
अनि यता हाम्रो बाउबाजे पत्ती गइएछ त्यसैले आँखा चिम्रो भयो भन्ने एकदम चर्चित पूर्वेली गीतको सर्जक कम्पोजर आदरणीय दाई तोरेम्पा हाङ दाईलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। खोटाङ्गे दाई हुनुहुन्छ।
एकदमै राम्रो गीत बनेको रहेछ तपाईँहरूको पालिका गान, खुसी लाग्यो।
हजुर हजुर,
तपाईँहरूको यो सक्रियतालाई म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ एकदम। आज के को लागि आउनुभयो दाई?
आज हाम्रो सानो टेक नै छ, त्यही भएर।
हजुर, तपाईँको गीत रेकर्ड भइरहेको छ, ल बधाई छ है त।
हजुर हजुर हस्।
र कुनै बेला दाईको समय मिलेको बेला केही भिडियोहरू पनि खिचौँला दाइ। Thank you so much. हस् त, धन्यवाद छ। म किङ स्टुडियोदेखि अब बाटो लागेँ र समग्रमा सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू माझमा चाहिँ पक्कै पनि भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला र फेरि पनि यस्तै भिडियो ल्याउने बाचा गर्दै अहिलेको लागि म भिडियोदेखि चाहिँ छुट्टिन चाहेँ। Bye bye. King स्टुडियोको ट्याक्कै लोगो देखाएँ है त, ल हेर्नुहोस् त।